लु आयो ग्वाला, दुध लिन आउनुहोस् है सबैजना।
ल, एक महिनामा नेपालमै बसेर 1 लाख रुपियाँ कमाउने मिसनमा तपाईँहरूलाई स्वागत छ साथीहरू। आज चाहिँ खासै अब यो दुध बेच्न गइयो, यो आइयो, अनि घरमा एकदम हिसाब किताब गर्नुपर्ने थियो। यो वैशाख महिना मरेको थियो होइन। अनि अब यसमा लगभग 100 जना जति दुध खाने मान्छे, 40 जना जति दुध दिने मान्छे हुनुहुँदो रहेछ। अनि एक दुई सयजनाको हिसाब किताब गर्दा गर्दा मेरो दिन गइहाल्यो। दिन बेलुका बेलुका पखा पारेर म निस्केँ बजार। बजार निस्किँदाखेरि यसो एक दुईजना भाडा पनि बाटोमा भेटिहाल्यो। आन्टीलाई त्यहाँ पुर्याइदिइराखेर म सरर जाँदै थिएँ। जाँदा जाँदै एकजना चिटिका भरेको बहिनी आउनुभयो। अनि बहिनीलाई मैले लगेर छोडिदिएँ। छोडिदिएपछि म गएँ ब्याङ्क। ब्याङ्क जाँदा थाहा भयो आज चाहिँ आइतबार रहेछ। आइतबार ब्याङ्क बन्द भएर आएर चुप लागेर अटोमा बसिरहेको थिएँ, अब के गर्ने भनेर। यत्तिकैमा एकजना भाइ आउनुभयो, दाइ अलिकति सामान त्यहाँ लानु छ लगिदिनु भन्नुभयो। अनि मैले हालेर भाइलाई लगिदिएँ बस पार्कसम्म। त्यस पछाडि त्यहाँ भाइको सामान झारिदिएँ। अनि आज यस्तै भयो। आज म भाडा कुदिनँ, यसो बजार झर्दा 200-300 रुपियाँ भएको थियो। आज हिसाब किताब वैशाख महिनाको सबैलाई गर्नुपर्ने, कतिलाई पैसा लिनुपर्ने दिनुपर्ने भएकोले आजको।